Hello everyone. सुनिराख्नु भएको छ?
Yes, ma'am.
Okay, ल लास्ट क्लासमा को को हुनुहुन्थ्यो यहाँ? सबैजना प्रेजेन्ट हुनुहुन्थ्यो लास्ट क्लासमा?
Yes, ma'am.
म चाहिँ थिएन।
ओके, एकजना नयाँ हुन्छ, अरू कोही नयाँ हुनुहुन्छ त? ओके, एकजना मात्र नयाँ हो। ल, हामीले चाहिँ अस्ति लास्ट डे चाहिँ थर्सडेको दिन चाहिँ एउटा डेमो क्लास गरेको थियो। सो आज चाहिँ यो लास्ट डेमो क्लास हो हजुरहरूको। अनि अब नयाँ साथी जोइन हुनुभएको छ। सो अगाडि हामीले के के पढेको थियौँ एकचोटि सबैलाई नै रिभाइज हुन्छ, उहाँलाई पनि एकचोटि बुझाइदिउँ है त। ओके, फर्स्टमा चाहिँ we talked about vocabulary in Chinese. हामीले पढ्न लागेको लेभलमा भोकाबुलरी कतिवटा पढ्ने? सो भोकाबुलरी is 150 है। हामीले पढ्ने भनेको ओन्ली 150 भोकाबुलरी। एन्ड नेक्स्ट हामीले कुरा गरेको about character. So this character, यो के को क्यारेक्टर हो, सो यो के हो भनेर पढाएको थियो। सो this is नि हाओ, नि हाओ, that means hello है त। हामीले नेपालीमा नमस्ते भने जस्तै चाइनिजमा ग्रिट गर्नलाई चाहिँ we से नि हाओ। सो चाइनिजमा चाहिँ टोन मिलाएर बोल्नुपर्छ। सो अहिले मैले बोल्दा पनि के गरेको छु त, नि हाओ, हाओ टोन राखेर बोलेको छ है त। So next we talked about okay pinyin. Okay, pinyin कसरी बन्छ कसैलाई याद छ? फिनिन भन्ने यो कसरी बन्छ होला? ल ओके, फिनिन बन्नको लागि चाहिँ इनिसियल्स एन्ड फाइनल्स चाहिँ मिक्स हुनुपर्छ है त। सो यो हाम्रो के हो त, this one is initials and this one is finals. त्यो भनेको चाहिँ कन्सोनेन्ट साउन्ड, भावेल साउन्ड तिनीहरू चाहिँ मिक्स भएर चाहिँ वर्ड फिनिन is compose है त। सो अघि हामीले भनेको नि हाउ, त्यो चाहिँ एउटा के हो त, फिनिन हो। एन्ड this part, यो चाहिँ ड्रइङ गरेको वाला पार्ट चाहिँ this is called character part है, क्यारेक्टर भन्छ यसलाई चाहिँ। वर्ड यस्तो हामीले एबिसिडी पढे जस्तै खालको एउटा वर्ड्स आउँछ भने त्यसलाई चाहिँ we से फिनइन। अनि त्यसको यस्तो खालको क्यारेक्टरहरू देखिन्छ भने त्यसलाई चाहिँ चाइनिजमा हान्चु, हान्चु क्यारेक्टरलाई चाहिँ हान्चु भन्छ है त। So next we talk about tones. Tone के केमा लाउने अनि टोन कति खालको हुन्छ भन्ने हामीले कुरा गरेको छौँ। सो टोन चाहिँ हामीले जहिले पनि फाइनल्समा मात्र लगाइन्छ है, इनिसियल्समा नेभर। सो इनिसियल्समा कहिले टोन लाग्दैन, अलवेज इन फाइनल। सो हामीले लास्ट क्लासमा फाइनल्स पनि जम्मा 6वटा पढेको छ। सो तिनीहरूमै मात्र टोन लाग्छ। अनि टोन कतिवटा हुन्छ होला?
चारवटा।
हामीले टोन डिस्कस गरेको थियो नि, कतिवटा?
चारवटा।
चारवटा प्लस वान, टोटल 5वटा भनेर पढेको थियो है त। 4वटा त टोन हो, but plus one, so total tone कतिवटा भन्दाखेरि चाहिँ we have to say 5 tones. 5 टोनमा अब टोनहरू के के पढेको थियो त? ओके, यसलाई के टोन भन्ने?
First tone.
Good, first tone. This one?
Second tone. Third tone.
Okay, अनि अर्को?
Fourth tone.
अनि अर्को भनेको चाहिँ विथआउट टोन भनेर पढेको थियो। जस्तै यहाँनिर के छ त, सिएचए लेखेको ठाउँमा कुनै पनि टोन लगाएको छैन, नाइदर यो लगाएको छ नाइदर this होइन, कुनै पनि यस्तो टोन लगाएको छैन भने त्यसलाई चाहिँ हाम्रो प्लस वान भनेको चाहिँ न्युट्रल टोन। सो यस्तो खालको टोन नलागेकोलाई चाहिँ we say neutral tone. So total tone हाम्रो कतिवटा हुन्छ त, 5वटा। अनि नेक्स्ट पार्ट, ल ओके, हामीले लास्ट टाइम हाम्रो चाइनिजमा चाहिने नै पढ्नै पर्ने कुरा भनेको भनेर डिस्कस गरेको थियो। सो त्यो के हो त, initials and finals. So initials total how many initials?
11, कति 11वटा?
नो, इनिसियल्स हामीले टोटल 21 वटा भनेर पढाएको थियो है। अनि फाइनल्स चाहिँ we read only 6।
6वटा मात्र फाइनल्स पढेको छ। तिनीहरू के के हो भन्दाखेरि this one आ, ओ, अ, इ, उ, उ, हैन? 6वटा मात्र फाइनल्स भावेल साउन्ड भनेर पढेको छ। सो टोटल फाइनल्स चाहिँ हाम्रो 36 वटा हुन्छ। 36 मा we read only 6 vowel sound. So 21 वटालाई यिनीहरूलाई कसरी पढ्ने भनेर नि कुरा गरेको थियो हामीले, हैन त? सो नेपालीमै हेरौँ है त फर्स्टमा चाहिँ। ल, ओके। सो बीलाई हामीले कसरी प्रोनाउन्स गर्नु पर्यो त? प, प, फ, फ, म, म, फ, फ। सो चाइनिजमा चाहिँ this two are pronounce different गरी, हैन त? सो दुइटै फ फ नै हो, तर बोल्ने वे चाहिँ हामीले के भनेको थियो त? डिफ्रेन्ट तरिकाले प्रोनाउन्स गर्नुपर्छ। सो पी वाला फ भन्नु पर्यो भने चाहिँ हामीले लिप्सलाई चाहिँ दुईटा लिप्सलाई टच गरेर भित्रबाट हावा फाल्नु पर्यो, है त? सो फ, फ हावा आउँछ। सो this one F वाला फ भन्नु पर्दाखेरि चाहिँ माथिको दाँतले तलको लिप्सलाई टोकेर फ, फ, है त? अब अरू भनेको त हामीले क ख ग पढे जस्तै सजिलै छ। सो नेक्स्ट is डीलाई हामीले के भन्नु पर्यो त? द भन्न मिलेन, त्यसलाई के भन्नु पर्यो? त, टीलाई थ, एन न, एल ल, जी क, के ख, एच ह। सो this one अब यहाँनिर चाहिँ के छ त? क ख ह यो प्रोनाउन्स गर्दाखेरि चाहिँ हामीले चाहिँ भोकल अलिकति भित्रबाट तान्नुपर्छ। क ख ग क ख ह नै भन्ने हो, तर अलिकति भित्रबाट तानेर बोल्नुपर्छ है त। सो क ख ख, सो ख ख भन्दाखेरि अलिअलि उस्तै उस्तै सुनिन्छ है। अनि नेक्स्ट we talked ची छी सी, हैन? I I add भएकोहरू मुनिकोमा जेड I, CI, SI अनि जेडएस सिएस एसएच वाला पढेको थियो। सो यो प्रोनाउन्स गर्न this part JI QI अनि एक्सआई प्रोनाउन्स गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो त? अलिकति स्माइल गरेर प्रोनाउन्स गर्ने। ची ची छी छी सी सी। अब नेक्स्ट जेडआई सिआई एसआई यिनीहरू प्रोनाउन्स चाहिँ अलिकति बेसी प्र्याक्टिस गर्नुपर्ने पार्ट भनेको this to one. So यो प्रोनाउन्स गर्नलाई कसरी गर्ने त? च, च पनि भन्ने होइन, च च। सिराईलाई छ छ, छु छ भनेको होइन है, छ। एस र आईलाई छ छ। Now next last is ZH, र र साउन्ड आउनु पर्यो यसमा चाहिँ। सो र च छ छ स स र र। ओके, ल अब एकचोटि सबैजनाले माइक अन गरेर मसँगै प्रोनाउन्स गर्ने है त। सो चाइनिज पढ्न लागेको, नयाँ ल्याङ्ग्वेज सिक्न लाग्नु भएको छ, सो के गर्नु पर्यो त? प्रोनाउन्स गर्न जान्नु पर्यो। त्यही भएर सबैले माइक अन गर्ने अनि रिपिट आफ्टर मी। ल ओके, फर्स्टमा खै त क्यामेरा सबै के माइक सबैले अन गर्नुहोस् त। के एकजनाको मात्र भएको छ है। Okay okay, repeat after me है त। 1 2 3। अब चाइनिजमा भन्नुपर्दा त्यही ई अर सान खाइसी प
प
प
फ
फ फ
फ।
फ
अब यो फ र यो फ प्रोनाउन्स गर्दाखेरि चाहिँ आफैले त्यो करेक्सन गरेर गर्ने है, याद गरेर रिमेम्बर गरेर। ओके, फ
फ
फ
म
म
म
फ
फ
फ
त
त
थ
थ
न
न
ल
ल
क
क
ख थ,
थ,
ची,
ची,
छि,
छि,
सी।
सी,
च,
ओके, नेक्स्ट। च होइन, च,
चु,
च।
च,
चु,
चु,
ओके, एकजनाको मिल्यो है। च,
च,
छ,
चु,
छु,
छ,
छु,
不是醋，次，
छ,
छु,
四，
फु,
四。
छु,
四，
फु,
Okay, next. 知，
知，
ची,
吃，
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 日。
日，
日，
Okay, good. So चाइनिजमा चाहिँ यो एउटा हामीले अहिले भर्खर पढेको छ नि, यो छ भनेर, यो छ CHI अनि टोन, फर्स्ट टोनवाला यो छ भनेको चाहिँ के हो त? इट, खानुलाई त्यो चाइनिजमा छ भनेर भन्छ है त। सो यसको मिनिङ भनेको चाहिँ it. Okay, अब नेक्स्ट हामीले पढेको थियो, नेक्स्ट हामीले के पढेको थियो? फाइनल। यो भनेको हाम्रो इनिसियल्स टोटल 21वटा चाइनिज कन्सोनेन्ट साउन्ड भयो। नेक्स्ट हामी पढ्छौँ अब 36वटा भावेल। सो फाइनल, सो 36वटामा चाहिँ अघि म तपाईँहरूलाई सो गर्छु है त। सो अरू बाँकी भएको चाहिँ के के हो त? ओके, सो यो चाहिँ हाम्रो टोटल सबै पढ्नुपर्ने भावेल साउन्ड फाइनल्सहरूको चाहिँ लिस्ट हो है। सो यहाँनिर के छ त? This line is all about, यो ग्रिनवाला लाइन भनेको चाहिँ हाम्रो इनिसियल्स पार्ट, एन्ड this यो सबै निलो भएको माथिको भनेको चाहिँ 36वटा के हो त? फाइनल्सहरू हो। सो अब अस्ति मैले भनेको थिएँ इनिसियल्स एन्ड फाइनल्स चाहिँ एड भएर के हुन्छ त? हाम्रो वर्ड फर्म फिनिन बन्छ। सो यो भएको चाहिँ के हो त? B plus A, that means प प्लस आ, पा, प प्लस ओ, पो, प प्लस आ प्लस ई, I, so प प्लस I, पाई। सो यसरी चाहिँ यो के भएको त? वर्डहरू फर्म भएको। सो यो चाहिँ सबै लिस्ट हो है। सो अहिले हामी पढ्ने भनेको जम्मा 6वटा मात्रै हेर्छौँ। यो चाहिँ कोर्स स्टार्ट भइसकेपछि पढ्दै जाने कुराहरू हो। ओके, सो 36 मध्येमा 6वटा भावेल्सहरूलाई कसरी प्रोनाउन्स गर्ने होला त? ल, के एकजनाले जसले पनि प्रोनाउन्स गरिदिनुहोस् त।
आ, ओ, ओ,
ओके, आ,
ओ,
अ,
अ,
इ,
इ,
उ,
उ,
you,
you,
Okay, good. So you उ गरेर बोल्नु पर्यो है त।
उ,
यु भन्ने होइन, हामीले इङ्ग्लिसमा भने जस्तो यु भन्ने होइन, यसलाई चाहिँ सुसेली भनेको थियो नि।
जिब्रोलाई माथि टच गरेर you,
you.
You,
you.
Okay, ल एकचोटि फेरि रिपिट गरौँ है त, सबैले माइक खोल्नुहोस् है। ओके, 一二三，开始。啊，
आ,
सरी,
ओ,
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 अ,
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 इ,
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 उ,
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 उ।
उ,
उ।
Okay, good.
You,
So next है, हामीले पढेको नेक्स्ट के थियो त? टोन्स। अघि भर्खर भनिसकेको छ फर्स्ट टोन, सेकेन्ड टोन, हाम्रो साथीले अघि भनिदिनु भएको छ।
आ,
अब यसलाई ओके प्रोनाउन्स गर्नलाई ट्राई गरौँ है सबैजनाले। ल, आ,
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 ह्यान्ड्स युज गर्ने है, ह्यान्ड्स। आ,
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 आ, आ, लामोवाला आ मात्र है। आ,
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 इलाई
आ,
आ,
आ।
आ,
आ,
Okay, next. ओ,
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 ओ भयो।
ओ
ओ
ओ
ओ
ओ
ओ
ओ।
ओके, ल यो फर्स्ट टोन एन्ड सेकेन्ड टोनमा चाहिँ के गर्नुपर्छ भनेको छ त? फर्स्ट टोन युज गर्दाखेरि एकदम स्मुथ भोइसमा बोल्ने, अनि राइजिङ टोन भन्दाखेरि यो स्मुथ भन्दाखेरि चाहिँ अलिकति हाई भोइस हुनु पर्यो। सो आ
ओ
ओ
आ
A I E I A
आ
आ है।
आ आ आ
सबैजनाले अ वाला प्रोनाउन्स गर्नुहोस् है त।
ओ अ
一二三开始。
आ
a
आ
a a
आ
आ आ।
ओके, आ वालाको ठिक छ, मैले चाहिँ अ वाला भनेको थिएँ है त। सो अ प्रोनाउन्स गर्नु पर्यो है। ओके, ठिक छ, ट्राई गरेको मिलेको छ। सो अर्को हामीले के पढेको थियो त हिजो?
ई ओ।
अ
अस्ति
अ
मा
Okay, neutral tone. Neutral tone भनेको कस्तोलाई भन्छ त? This one होइन त। एट the इन्डमा चाहिँ कुनै पनि टोन लागेको छैन, यस्तोलाई चाहिँ के भन्छ त? Neutral tone. अनि यो चाहिँ हाम्रो कति बेला युज गरिन्छ?
क्वेसन गर्दा।
मा क्वेसन, ओके, क्वेसन मार्क सोद्धा मात्र this one मा is use है। यसको क्यारेक्टर चाहिँ अर्कै छ, जस्ट फिनिनमा चाहिँ यो मा भनेको चाहिँ हाम्रो क्वेसन सोध्नलाई मात्र युज हुन्छ। नि छिर्फान लमा, छिर भनेको के हो त? इट होइन त। सो नि छिर्फान लमा भनेको चाहिँ तपाईँले खाना खानुभयो, तिमीले खाना खायौ भनेर सोधेको है त। सो मा भन्ने बित्तिकै ह, मा भन्ने बित्तिकै क्वेसन आएको भन्ने कुरा जनाउँछ माले चाहिँ।
सिधा।
सो नेक्स्ट छ हामीले पढेको टोनमा है। टोन एउटा बोल्यो भने के हुन्छ त? भन्न खोजेको एउटा बट मिस्टेक टोन बोल्यो भने मिनिङ डिफ्रेन्ट आउँछ भनेर पढाएको थियो। सो फर इक्जाम्पल मा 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 मा।
मा।
ओके, मा मिन्स मदर, मा means fiber crops and मा
मा।
मा Horse.
horse. मा that means scold and the मा means
Scold.
मा।
question word. So यो मा भन्दा चाहिँ हामीले कुनै टोन राख्ने, जस्ट हामीले इङ्ग्लिसमा बोले जस्तै मा मात्र भन्छौँ है त।
मा मा। मा।
ओके, अनि हामीले के भनेको थियो त? इनिसियल्स एन्ड फाइनल्स बनेर वर्ड फर्म हुने हो, फिनिन बन्ने हो भनेको छ। सो यो एम र एमा कुन चाहिँ इनिसियल्स हो, कुन चाहिँ फाइनल्स होला त? एम यो इनिसियल्स Okay, this one is initials.
एम इनिसियल भयो। M initial, A final.
Okay, A is finals. जहिले पनि के हुन्छ त? इनिसियल्स चाहिँ फर्स्टमा लेखिएको हुन्छ है। कुनै कुनै बेला इनिसियल छैन भन्ने छुट्टै कुरा हो, बट धेरै जस्तोमा चाहिँ इनिसियल्स चाहिँ फ्रन्टमा लेखेको हुन्छ। हामीले म भनेर पढेको छ, हामीले यसमा त आ अ इ मात्र पढेको छ नि त। सो म भनेको के हो त? इनिसियल्स। सो एम भनेको के हो त? म। ए भनेको
आ।
आ। सो म प्लस आ
मा।
मा। जस्ट के छ त? टोनहरू डिफ्रेन्ट युज भएको छ है त। यसरी नै वर्डहरू बनिदियो। अघि मैले देखाएको थिएँ नि, यसमा पनि त्यसरी नै वर्डहरू क्रिएट भएको छ। जस्तै अब डीको हेरौँ है त। हामीले डी र ईलाई, सरी, ओके, डी र एबाटै स्टार्ट गरौँ। डी र एलाई कसरी प्रोनाउन्स गर्ने होला त?
ता हो क्या?
ता।
दा भन्दा मिल्यो त? मिलेन। ओके, गुड। ता होइन। अब टोन कुन राख्ने त्यो अनुसार बोल्नु पर्यो। सो यहाँ चाहिँ के छ त? डिएलाई दा भन्दा मिलेन, we have to say ता।
ता।
अब टोन वाइज बोल्नु पर्यो भने ता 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 ता।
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 ओके, नेक्स्ट छ एन वाला हेरौँ है त। एनलाई कसरी प्रोनाउन्स गर्ने?
न।
ओके, न। न प्लस आ के हुन्छ होला?
ना।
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 ना। न प्लस ए।
न प्लस
न प्लस ए अ इ ए नै।
नै।
न प्लस ए नै होइन। सो हाम्रो एकचोटि फाइनल 30वटा के के छ पढेर सुनाउँछु है त म। आ ओ अ इ ई अर I ए औ औ आन अन आङ, अङ, ओङ, ई। सो यहाँसम्म के छ त हाम्रो ओ ई को पालो आयो। अब त्यसपछि आईबाट स्टार्ट भएको वर्ड्सहरू है त। या, याओ, इए, you, Ian, in, याङ, इङ, योङ। अब के को पालो आयो त? ऊ को पालो आयो, you, that means ऊ। उवा, वो, वाइ, उइ, वान, उन। सो अघि भने जस्तै एइआइओ युकै पछाडि चाहिँ के थपिने हो त? हाम्रो इनिसियल्सहरू एड हुने भयो। सो हामीलाई फर्स्टमा थाहा हुनुपर्ने भनेको जस्ट 6वटा फाइनल्स, त्यति थाहा भयो भने त्यसकै पछाडि यहाँनिर के भएको छ त? ए को पछाडि I add भएको छ, सो अर्को मिनिङ आएको छ। ई को पछाडि I add भएको छ, आई को पछाडि एओ एड भएको छ। सो यसरी नै एड हुँदै हुँदै वर्डहरू चाहिँ यसरी नै फर्म हुँदै जान्छ है त। ल, ओके, अनि अर्को एक्जाम्पल पनि हामीले प्र्याक्टिस गरेको थियो, that is सुइ च्याओ एन्ड सुइ च्याओ। सुइ च्याओ, सुइ च्याओ। सो यो सुइ च्याओ means to sleep and सुइ च्याओ भनेको के हो त? यो डम्पलिङ्सहरू भयो है त। सो फिनिन एउटै छ, just tone is different. Next, neutral tone only केमा हुन्छ त? प्रायः चाहिँ फ्यामिली मेम्बर्समा चाहिँ न्युट्रल टोन पछाडिको वर्डमा हुन्छ। फर्स्टको सिलेबलमा चाहिँ टोन भइहाल्यो, बट पछाडिको सिलेबलमा चाहिँ टोन हुँदैन इन फ्यामिली मेम्बर्सको केसमा है। सो फर इक्जाम्पल मामा,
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 ये
ये
ये,
नाइ नाइ,
नाइ
नाइ नाइ,
पापा।
पापा।
ओके, सो अघि मा भनेर मामा नै भनेको भयो। त्यस्तै फादरलाई पनि पा भनेर पनि बोलाउँछ उनीहरूले, बोलाउँदा फेरि सर्ट फर्म युज गरेको है यो चाहिँ। चिए, मेई, ती, क, यिनीहरू सबै के हो त? फ्यामिली मेम्बर्स प्रोनाउन्स गरेको बोलाएको भयो। ओके, ल आज हामी नयाँ कुरा पढ्छौँ है त, त्यो हामीले लास्ट क्लासमा नपढेको, that is numbers. नम्बर्सलाई चाहिँ चाइनिजमा कसरी प्रोनाउन्स गर्ने त? सो नम्बर्सलाई चाइनिजमा के भन्दो रहेछ त? सु च।
सु च।
सु च। अघि हामीले जेठ र आईलाई च च च भनेको थियो नि, त्यही वाला च, सु च।
सु च।
सु च।
ओके, ज एकजनाको कसको ज सुन्यो है, that is रङ। च। ल अब प्रोनाउन्स गरौँ है त। सो 0 देखि 10 सम्म, यो 10 देखि उता भनेको चाहिँ यही वर्ड्सहरू यिनीहरू नै नम्बरहरू एड हुँदै जान्छ, यो हामी पछि लेसनमै पढ्छौँ। सो अहिलेलाई चाहिँ will just look 0 to 10 कसरी प्रोनाउन्स गर्ने त। सो 0लाई है लिङ।
लिङ।
ओके, ल मसँगसँगै हात युज गरेर तपाईँहरूले पनि प्रोनाउन्स गर्नुहोस् है त मैले भनेपछि। लिङ,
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 ई,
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 अर,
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 सान।
सान।
टोन मिस्टेक है, कसले सुरुमै सान भन्नुभएको, टोन मिलाएर भन्नु, that is falling tone. सान भनेको फलिङ टोन हो। सो सान प्रोनाउन्स गर्दाखेरि फर्स्ट टोन that is सान।
सान।
अघि हामीले पढेको थियो नि एस राईवाला चु छु सु, त्यही वाला सु।
सु।
四
很好，okay good. 四
四
四
5 लाई उ,
五
五
五
उ,
五
五
五
六
六
六
六
七
七
七
七
八
八
八
八
八
九
九
九
十
十
十
十
十
十
Okay, good. So third tone सुनेको थिएँ है, कसको मुखबाट हो, अरूको ठिक छ। राइजिङ टोन हुँदा राइजिङ टोनै प्रोनाउन्स गर्ने। अब अर्कोवाला स फलिङ टोनले युज गर्नुभयो भने फेरि त्यसको मिनिङ अर्कै हुन आउँछ है त। त्यो भनेको चाहिँ is MR वाला स भनेर युज गरिन्छ। ल ओके, अब यसलाई चाहिँ हामीले यो चाहिँ के हो त, फर्स्टमा यतापट्टिको हेरौँ है। This one is फिनिन। वानलाई के भन्दो रहेछ त, ई, टूलाई अर, थ्री सान, फोर सु, फाइभ उ, सिक्स लिउ, सेभेन छी, एट पा, नाइन च्यौ, 10 十। सो 一二三, sorry, 1 2 3 4 5 6 7 8 9 10, यसरी टोन राखेर नै प्रोनाउन्स गर्नुपर्ने हुन्छ है। अनि यो साइडको भनेको चाहिँ यिनीहरूको क्यारेक्टर, ठिक छ। सो ईमा के छ त हाम्रो क्यारेक्टर, एउटा मात्र धर्का युज भएको छ, that is ई। एउटा फ्ल्याट लाइन देखिन्छ भने त्यसलाई चाहिँ हामीले ई भन्छौँ, नम्बर 1 डिनोट गर्छ त्यसले। दुईटा धर्का छ भने त्यसलाई के भन्छ त, अर।
अर।
सो यो धर्का पनि हाम्रो नम्बर्सको चाहिँ के हुन्छ त, एउटै लाइन चाहिँ हुँदैन है, तल माथि टाइपले हुन्छ। नेक्स्ट छ सान, तिनवटा धर्का, तिनवटा धर्का भनेको सान थर्ड भयो, थ्री भयो, दुईटा धर्का छ भने टू भयो, अनि एउटा मात्र धर्का छ भने चाहिँ वान। अब फोरदेखि चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टरहरू छ। यो चाहिँ हामी पछि स्ट्रोक वाइज लेख्नलाई प्र्याक्टिस गर्छौँ है। चाइनिजमा चाहिँ हरेक कुरा स्ट्रोकमा, क्यारेक्टरहरू चाहिँ स्ट्रोकमा लेख्नुपर्ने हुन्छ। सो अरू भनेको यति तिनवटा धर्का तान्न त आइहाल्छ, बट यिनीहरू लेख्नको लागि चाहिँ स्ट्रोक फलो गर्नुपर्छ, जता पाए त्यतै लेख्न मिल्दैन। सो यो अरू भनेको क्यारेक्टरहरू भयो। अब यसलाई चाहिँ चाइनिजमा अर्को वेले पनि सिम्बलाइज गर्न मिल्छ, that is using hand. हातबाट यतिकै देखाएर भन्यो भने पनि उनीहरूले चाहिँ यति नम्बर भनेको भनेर चाहिँ बुझ्छ कि। सो त्यो चाहिँ कसरी प्रोनाउन्स गर्ने त, कसरी भन्ने? ल, चाइनिजहरूसँग कसैले काम गर्नुभएको छ?
छैन।
ओके, सो उनीहरूले नम्बरहरू कहिलेकाहीँ भन्दाखेरि यसरी हातले पनि देखाएर भन्छ नि, याद गर्नुभएको छ? काम गर्ने साथीहरूले यस्तो गर्दाखेरि लिउ लिउ भनेको हुन्छ, यस्तो गरेर देखाएर भन्छ उनीहरूले। सो यो चाहिँ एउटा चाइनिजमा चाहिँ के गर्ने हो त, सिम्बोलाइज गर्ने वे भयो। सो ई भन्नुपर्दा हामीले अब नम्बर हातको अनुसारले कण्ठा पार्न पनि सक्यो, that is 1, एक देखाउँदाखेरि हामीले एक भने जस्तै नेपालीमा जस्तै 1 2 होइन, चाइनिजमा भने 4 सम्म 5 सम्म चाहिँ सेम छ, 6 देखि चाहिँ अलिकति ह्यान्डको सेपहरू चाहिँ चेन्ज गर्नुपर्छ। सो ई भन्दाखेरि ई अर सान सु उ, अब लिउ, लिउ गर्दाखेरि चाहिँ यस्तो ह्यान्ड देखाउनु पर्यो। अनि अर्को के छ त 7 मा छी, यस्तो गर्ने छी पा, स्माइल गरे जस्तो है, यो चाहिँ यस्तो देखाएर पा च्यौ,
छी 九
अनि शिर भन्दाखेरि चाहिँ यो बुढी औँला चाहिँ कहाँ हुनु पर्यो त, मुठी बाहिर हुनु पर्यो, शिर है त, लास्टमा शिर, यसरी चाहिँ सिम्बलाइज गरिन्छ।
10
一二三四五六七八九十 है त। चाइनिजमा डिनोट यो चाहिँ भन्ने वे। सो कण्ठा पार्नलाई यसरी नै पढेर पनि गर्दा भयो, हातको सिम्बल देखाएरै पढ्दा पनि भयो। यो चाहिँ नम्बरहरू पढ्नलाई पनि इजी वे हो। ठिक छ, यहाँसम्म बुझिन्छ नम्बर्सहरू?
बुझिन्छ।
ओके, ल नेक्स्ट हामी पढ्छौँ अब चाइनिजमा चाहिँ अब निहाउ भनेर त पढ्यौँ। सो अलिअलि बेसिक कुराहरू है त थोरै हेरौँ। ओके, योभन्दा पनि फर्स्टमा क्लासरुम एक्सप्रेसन हेरौँ है त। चाइनिजमा चाहिँ क्लासरुम एक्सप्रेसन, क्लासमा के भन्दा टिचरले के भनेको मिनिङ के होला त्यो भन्ने बारे है त। सो साङ ख अर साङ ख ल, that means चाहिँ क्लास बिगेन है त। टिचरले जब साङ ख ल भन्नुहुन्छ त्यति बेला भनेको चाहिँ क्लास सुरु भयो भनेर भन्या भयो।
अनि 下课了 or 下课 है त। 下课 भन्नुभयो भने चाहिँ क्लास सकियो, क्लास इन्ड भयो। सो क्लास मैले अब हामीसँग क्लास डेली रन हुन थालेपछि के हुन्छ त? 上课了 भनेर क्लास स्टार्ट हुन्छ। 下课了 भनेपछि मात्र हाम्रो क्लास इन्ड हुन्छ है त। 下课了 नभनिन्जेलसम्म क्लास इन्ड हुँदैन। सो 下课 means class is over. अनि अर्को 谢谢, हिजो नि अस्तिको क्लासमा नि हामीले यो बाई गर्ने बेलामा साथीहरूले भन्नुभएको थियो नि, 谢谢, 再见, त्यो वर्ड्सहरू युज गर्नुभएको थियो। सो 谢谢, that means thanks. 再见 त्यो भनेको चाहिँ बाई बाई। बाई भन्दाखेरि चाहिँ हामीले के भन्छौँ त? 再见। सो टोन पनि मिलाएर बोल्नु पर्यो। अर्को छ 现在休息। 现在休息, that means take a break now. अहिले चाहिँ ब्रेक टाइम भयो, रेस्ट गर भन्ने मिनिङ आउँछ है त। सो अब हाम्रो अहिले क्लास त 1 आवर मात्र रन हुन्छ, सो यो वर्ड्स युज हुँदैन। बट एज अ फिजिकल क्लासहरू भएको बेला चाहिँ 现在休息 भनेको चाहिँ ब्रेक टाइम भएको हो भनेको। अनि हाम्रो क्लासमा डेली युज हुने वर्ड that is लास्टको 5 को 跟我读, 跟我读, read after me. अहिले त अब हाम्रो डेमो क्लासमा मैले रिड आफ्टर मी भन्छु, but when our class starts, first lesson पढिसकेपछि अर लेसन पढ्न थालेपछि मैले इङ्ग्लिस भन्दा नि के भन्छु त? चाइनिजमै बोल्छु। सो 跟我读 यो भन्ने बित्तिकै के बुझ्नु पर्यो त? रिपिट आफ्टर मी। मैले भन्ने बित्तिकै म सँगसँगै रिपिट गर्नु भन्ने कुरा बुझ्नु पर्यो है। ल, एकचोटि सबैजनाले यो सँगै पढौँ है त। ल, माइक अन गर्नु सबैले, अनि मैले रिपिट गरेपछि मलाई रिपिट गर्ने। 一二三，开始。上课。
上课。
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 下课。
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 谢谢。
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 现在休息。
现在
现在休息。
现在休息。
现在
休息。
跟我读。
跟
我读。
跟我读。
क भन्न मिलेन है, यसलाई हामीले जीलाई के भनेर पढेको छ त? क। सो क भन्नु पर्यो है त। 跟我读。
跟
跟我读。
दु, दु सुन्ने है, तु।
读。
ओके, 跟我读。
跟
我
读。
Okay, repeat after me. So यो भनेको हाम्रो बेसिक कुरा भयो। सो क्लासमा स्टार्ट हुने बित्तिकै के भनिदिँदो रहेछ त? क्लास सुरु हुनलाई 上课。
上
上课。
ओके, अब क्लास सक्यो भन्नु पर्यो भने के भनिदिँदो रहेछ त? 下课。
下课。
ओके, 下课了也可以, यो पनि भन्न मिल्यो। 下课下课了भन्नु एउटै हो। अनि कसैलाई thank you भनेर अब भन्नु पर्यो भने के भन्नु पर्यो त?
谢谢。
谢谢你。
谢谢。
ओके, 谢谢 or 谢谢你。 नेक्स्ट, अब ब्रेक टाइम भन्नु पर्यो भने?
现在休息。
现在休息。
非常好，现在休息，that means break time, take a break now. Okay, फेरि प्रोनाउन्स गर्नुहोस् त।
现在休息。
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 好。Okay, next छ रिपिट आफ्टर मी, त्यो भनेको?
跟我
跟我读。
跟我
非常好。 ओके, अब मैले रिपिट आफ्टर मी भन्नुको साटो 跟我读भन्ने बित्तिकै मलाई रिपिट गरिहाल्नु पर्यो है त। अनि मैले अहिले 好 यिनीहरू भनेको, 好 भनेको चाहिँ ओके, गुड भन्ने मिनिङ आउँछ है त। सो तपाईँले भन्ने बित्तिकै 很好, 好 that means good, राम्रो छ भनेर चाहिँ यो ऊ दिएको है त। ओके, नेक्स्ट छ। ओके, अब हामीले पढ्ने स्ट्रोक भनेर अघि मैले क्यारेक्टरको कुरा गरेको थिएँ नि, सो क्यारेक्टरको कुरामा चाहिँ हाम्रो स्ट्रोक चाहिँ यसरी दिएको हुन्छ। यो भनेको चाहिँ पालै पिलो लेख्दै जाने है त। यो चाहिँ तपाईँहरूको क्लास सुरु भएपछि तपाईँहरूले पाउनुहुन्छ, यो चाहिँ हामीले प्रोभाइड गर्छौँ। सो फर्स्टमा के छ त, यो तियानको हेरौँ है त। सो यो लेख्नको लागि हामीले के गर्नुपर्ने रहेछ त फर्स्टमा? Okay, stroke, this is all stroke. So फर्स्टमा यो धर्का तान्नु पर्यो, त्यसपछि यो धर्का तानेर फेरि यता तान्नु पर्यो, यत्तिकै मुनि मुनि तानेर अनि लेख्न मिल्दैन है। सो यो भनेको चाहिँ हामीले क्यारेक्टर लेख्नको लागि चाहिँ स्ट्रोक फलो गर्छौँ र यो स्ट्रोक लेख्नको लागि यो एउटा धर्कालाई पनि एउटा वर्ड दिएको हुन्छ। सो यसलाई हङ भन्ने भयो, सिधा धर्का छ भने भर्टिकल लाइन छ भने सु भन्छ। सो त्यसरी स्ट्रोक पनि पढ्छौँ। अनि त्यसपछि यो पनि तपाईँहरूलाई प्रोभाइड हुन्छ। यो चाहिँ क्यारेक्टर प्र्याक्टिस गर्नको लागि है। हामीले जति लेसनमा क्यारेक्टर पढ्नुपर्ने हुन्छ त्यति चाहिँ तपाईँहरूको वर्कबुकमा पनि पाउनुहुन्छ। सो त्यहाँनिर स्ट्रोकहरू देखाएको हुन्छ टेक्स्ट बुकमा, त्यही अनुसार हेर्दै चाहिँ क्यारेक्टर प्र्याक्टिस गर्ने हो है त। यो चाहिँ पछि प्रोभाइड गरिन्छ। ओके, ल लास्ट अब एकचोटि रिभाइज गरौँ है त। फेरि पफ मफ नहेरिकन प्र्याक्टिस गरौँ अनि त्यसपछि will end the class. Okay, ल सबैजनाले माइक अन गर्नुहोस् अनि म पोइन्ट गर्ने बित्तिकै भन्दै जाने है। ल, 一二三开始。
प,
प, प, म,
प, प, म,
फ,
त, थ, न,
त, थ,
न,
न, ल,
ल, ख,
क, ख,
क,
ख, च, स,
ख, च,
This is not च।
श,
छ, स,
श, च, छ,
च,
ओके, जेड र आईलाई चाहिँ च छ तपाईँहरूले अहिले भन्नुभएको छ नि च छ।
च।
यो चाहिँ जेठ आईहरूलाई भन्ने, यसलाई चाहिँ के भन्नुपर्छ, स्माइल गरेर भन्ने भनेको थियो नि, चिज भन्छौँ नि हामीले, चिज।
च, छि, सि,
ची,
ची, छि, छि।
ल अब यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने त?
च, चु,
चु होइन, चु। हाउ, 很好。
च।
四, 四,
छ,
छि,
四,
四,
स,
四。
स,
ओके, सु होइन, सु सु।
四, 四,
स, स, स।
四, 四,
Okay, next है त। अब यसलाई H, Z H, C H, N, S H.
吃,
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 चु, सु,
U,
च, छ,
Okay, बोइजहरूले भनेको मिल्यो। ओके, हाउ, अहिले चाहिँ मिल्यो है। च, छ, स, and then R.
र,
Okay, R I R R लाई चाहिँ र।
र,
र।
非常好。 Next, finals. ल फाइनल्स हामीले पढेको
आ,
आ,
ओ,
अ,
इ, अ, इ,
उ,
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 यु,
यु,
उ,
यु।
यो उ भइहाल्यो, यसलाई उ भन्ने है, यु भन्ने होइन, यु वाला साउन्ड आएको थियो। अनि यो भन्ने बेलामा चाहिँ मुख चुचो पार्ने, भित्रबाट यु नै भन्ने, हामीले इङ्ग्लिसमा भनेको यु नै भन्ने, जस्ट मुख चुचो पारेर उ।
उ, उ, उ।
यु।
ल ओके, सो आजलाई हामी यति मात्र गर्छौँ है त। अब चाहिँ डाइरेक्ट तपाईँहरूको डेमो क्लास हुँदैन, सो क्लास नै रन हुन्छ बेलुकाको। अब यो टाइमको लागि चाहिँ I think 4 जनाले चाहिँ सिट बुक गरिसक्नु भएको छ। सो 8 जनाभन्दा बेसी हुँदैन क्लासमा। सो तपाईँहरूको अब जति सक्दो हुन्छ त्यति बेलुका यही टाइममा पढ्नुहुन्छ भने सरसँग कन्ट्याक्ट गरेर पेमेन्ट गरेर क्लास सुरु भइहाल्छ अब हाम्रो भोलिदेखि नै। अनि तपाईँहरूको अब बिहानको लागि पनि अब अहिले स्टुडेन्टहरू टन्नै हुन्छ, सो बेलुकाको लागि इनफ भएपछि चाहिँ बिहानको टाइम पनि छ है अभाइलेबल। सो बिहानको लागि पनि तपाईँहरूले क्लास लिन सक्नुहुन्छ।
बिहान कति बेला हुन्छ?
हजुर?
कति बजेको हुन्छ?
Morning time? Morning चाहिँ 7 to 8 हुन्छ होला। अब स्टुडेन्टहरू कलेक्ट गरेर हजुरहरूको टाइम अनुसार पनि सबैलाई सहज हुने गरी त्यही 7 to 8 नै हुन्छ होला I think. अब अरू त्योभन्दा अगाडिको टाइमहरू बुक भइसकेको छ, क्लास हुन्छ है त। अनि फिजिकल क्लासहरू लिनु चाहनुहुन्छ भने पनि अफिस भिजिट गर्नुहोस्। सो लोकेसन मैले अस्ति पनि भनिदिएको छु, बागबजारमा कुमारी ब्याङ्कको अपोजिट साइडबाट अलिकति भित्र जानुहोस्, त्यहाँनिर हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। अनि फिजिकल क्लासहरू पनि त्यहाँबाट लिन पनि सक्नुहुन्छ है त। अनलाइन गर्ने अनलाइन गर्नुहोस्, फिजिकल क्लास गर्न मन छ भने चाहिँ अफिस भिजिट गर्दा भइहाल्यो। अनि अफिसमै गएर तपाईँहरूले पिडिएफ, हामीले जुन अब तपाईँहरूलाई पढ्नको लागि मेटेरियल प्रोभाइड गर्छौँ त्यो चाहिँ अफिसमै गएर बुक लिँदा पनि भयो। अर्को वे भनेको चाहिँ हामीले चाहिँ के गर्छौँ भने पिडिएफ तपाईँहरूलाई सेन्ड गर्छौँ। सो आफैले प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पढ्नको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ आफैले प्रिन्ट गर्नुपर्ने हुन्छ। अफिस जानुभयो भने चाहिँ बुकै लिएर आउन पनि पाउनुहुन्छ।
यही अनलाइनको पैसाले पेमेन्टले?
बुकको तपाईँहरूले छुट्टै पे गर्नुपर्ने हुन्छ।
ए, यो 150 वर्डले म्याम त्यो हल्का फुल्का बोल्न सकिन्छ त चाइनिजहरूसँग?
बेसिक सकिन्छ।
हाई हेलो यताउति।
नर्मल कन्भर्सेसन, हामीले अब लेसन वाइज पढ्ने, सामान किन्न जानेहरू यताउति त्यस्तोहरू बोल्न सकिन्छ।
ए।
त्यसको लागि चाहिँ इन्टरेक्ट हुनु पर्यो बेसी होइन, क्लासमा पढेकोले मात्र पनि भएन, सेल्फ प्र्याक्टिस पनि हुनु पर्यो। आफूले रिसर्चहरू गर्ने, पढ्ने, 1 घन्टा टाइमले यो कति पनि तपाईँहरूलाई पुग्दैन। सो आफूलाई एक्स्ट्रा टाइम चाहिँ दिन सक्नु पर्यो।
अलिअलि।
मजाले बोल्न सकिन्छ, बेसिक कुरा गर्न चाहिँ इजिली सकिन्छ है त।
हजुर।
के ल, अब भोलिदेखि हाम्रो रेगुलर क्लास भइहाल्छ। सो 4जनाले गरिसक्नु भएको छ, अब 4टा सिट बाँकी छ। सो सरसँग पेमेन्ट गर्ने अनि क्लासको लागि अब भोलि नै हामी मिटअप हुन्छ है त।
हस्।
अरू केही क्वेरी छ भने चाहिँ सोधिहाल्नु है।
यो हाम्रो क्लासको ड्युरेसन कति हुन्छ, कति लङ टाइम?
ड्युरेसन 2 मन्थको लागि हो HSK 1 चाहिँ। सो 2 मन्थमा हाम्रो कोर्स बुकै कम्प्लिट हुन्छ, तर त्यति बेलासम्ममा हामीले वर्क बुक अनि टेक्स्ट बुक दुइटै गरेर भ्याउँछौँ।
अनि HSK exam चाहिँ हामीले कहाँबाट दिन सकिन्छ?
हामीले लास्टमा एउटा मक टेस्ट लिन्छौँ, तपाईँले एक्जाम कतिको दिन सक्नुहुन्छ भनेर, अनि त्यो मक टेस्ट दिए अनुसार अनि डेटहरू अनलाइनबाटै बुक गर्न पनि मिल्यो।
ए।
कालीमाटी कि कता भन्दै हुनुहुन्थ्यो, म दिउँसो अफिसमा गएको थिएँ।
हजुर हजुर।
ए ठिक छ, हुन्छ। अहिले बुक गर्न चाहिँ के गर्ने?
उतैबाट गर्न सकिन्छ।
तर फिजिकल नै लिन्छौँ होला सायदै म चाहिँ।
के त्यो त तपाईँहरूकै विचार भइहाल्यो।
फिजिकलै हुन्छ होला।
हजुर हजुर नै हो टिचर?
होइन, म चाहिँ अनलाइन मात्र गरिरहेको छु अहिले।
ए ओके।
फिजिकलको पनि एकचोटि डेमो लिने, अनि त्यस पछाडि कुन इफेक्टिभ हुन्छ त्यही गर्दा भइहाल्यो नि।
ओके हुन्छ ल।
के फिजिकल र अनलाइनमा अब
सरले बोलाउनु भएको छ फिजिकलको लागि पनि।
हुन्छ, त्यो गरे नि भयो, बट फिजिकल र अनलाइनमा त्यस्तो फरक भन्ने चाहिँ छैन है, किनभने स्टुडेन्ट भनेको लिमिटेड नै भइहाल्नुहुन्छ हजुरहरू। सो पढ्नको लागि यसरी नै पढ्ने हो हामीले, जति तपाईँहरूले सोध्दै बोल्नुहुन्छ साथीहरूसँग, थोरै अमाउन्ट स्टुडेन्ट भइसकेपछि फिजिकल एन्ड अनलाइन उस्तै नै हुन्छ।
हजुर हजुर।
त्यहाँ नि टाइम 1 our नै हुने हो, अनलाइन पनि 1 आवर नै हुने हो।
उस्तै उस्तै लाग्यो मलाई पनि।
सो एक्स्ट्रा टाइम आफैलाई दिएर पढ्नु परिहाल्यो क्लास बाहेकको टाइम। सो सिमिलर त्यही हुन्छ। अब अहिलेसम्म फिजिकल पनि गर्नेले गर्नुभएको छ, अनलाइन गर्नेले गर्नुभएको छ, बट कम्पेयर गर्दाखेरि HSK 1लाई चाहिँ उस्तै नै हो।
ओके हस्।
है।
से
谢谢你们。
谢谢老师。
再见。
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 कान्छी नि।
大家好，拜拜。
Hello.
हजुर।
यो कोर्सको प्राइस चाहिँ कति हो, कस्ट? त्यो मैले कहीँ पनि भेटिनँ।
प्राइस यसको कति हो खै, आकृति म्याम कहाँ जानुभयो?
हजुर, प्राइस भन्नुभएको?
हजुर हजुर।
ओके, यसको चाहिँ हाम्रो तपाईँहरूले अगाडि फर्स्ट हाफ हाफ इन्स्टलमेन्ट गरेर पे गर्न मिल्छ। सो फर्स्टमा I think 6000 pay गर्नुपर्छ होला, अनि बाँकी रहेको भनेको 2000 है त। सो 8000।
टोटल 8000 हो।
हजुर।
अनि अनलाइन क्लासमा जस्तो
त्यसको इक्जाम दिँदाखेरि चाहिँ कति लाग्छ म्याम? त्यो एचएसक्यु त्यो इक्जाम दिँदाखेरि चाहिँ?
हजुर, त्यसको चाहिँ अहिले मलाई रेट थाहा छैन। कुनै बेला इन्क्रिज पनि हुन्छ, कुनै बेला त्यही स्टेबल भइरहन्छ, त्यो त्यही बेला हेर्नुपर्छ।
क्लास चाहिँ डेली नै हुन्छ, जस्तो केही बिदाहरू पऱ्यो भने अफ हुने त्यस्तो त हुँदैन होला?
क्लास यस्तो अब त्यस्तै ओकेजन अलिक अब मेन चाडपर्व त्यस्तोहरू भयो भने त बिदा भइहाल्छ, नभए चाहिँ क्लास बिदा हुँदैन। त्यही शनिबार र शुक्रबार मात्र बिदा हुन्छ, नभए हुँदैन।
अनलाइन पनि बिदा हो शनिबार शुक्रबार?
अनलाइनमा पनि हाम्रो यो क्लासको रुटिन भनेकै 5 डेज अ विक मात्र हो
ए ओके।
है। त्यो 2 डेज भनेको चाहिँ हामीले पढेको कुराहरू आफैले रिभाइज गर्नुहोस्, आफै रिसर्च गरेर पढ्नुहोस् भनेर त्यो 2 दिन छुट्टी गरिदियो।
ए हुन्छ। म होइन यस्तो त्यो म चाहिँ खास एक्चुअली अलिअलि बेसिक चाहिँ अलिअलि पढिसके हो होइन।
हजुर।
सो HSK 1 exam चाहिँ दिएको छैन, इक्जामको लागि मात्रै चाहिँ पढ्न खोजेको मैले, अहिले चाहिँ जोइन हुन खोजेको।
ओके, ठिक छ। झन् हजुरलाई त इजी नै हुन्छ, अगाडि कुराहरू नै रिभाइज हुन्छ। अनि प्लस अब तपाईँलाई त HSK 1 को धेरै वर्ड्सहरू पनि आउँछ पनि होला। तपाईँले HSK 2हरू पनि हेर्दै गर्दा पनि भयो आफैले पनि। अनि HSK 1 पढिसक्ने बित्तिकै एक्जाम दिइहाल्ने है। ग्याप बस्यो भने चाहिँ त्यस्तै हुन्छ, पछाडि पछाडि नै हुन्छ।
हजुर।
ग्याप बसेपछि अनि पढेको नि बिर्सिन्छ, एक्जाम दिनै गाह्रो हुन्छ कि।
हुन्छ। कन्ट्याक्ट कहाँ गर्ने त हामीले अहिले कन्फर्म?
हजुरले सरलाई नै गर्नुहोस् न है, हजुरहरूलाई जसले मेसेज गर्नुभएको उहाँलाई नै कन्ट्याक्ट गर्नुहोस्।
ए ल हुन्छ, हस् हस्, ओके।
ल, okay, bye bye.
Bye bye, 再见。
再见。
明天。